यसरी फिल्म बनाउन पाइन्छ र? छक्का पन्जा टेक वान बनाए हुन्छ। अब कसैले म भोलि गएर छक्का पन्जा वा भनेर लेखेर टाइटल दिन्छ, टाइटल जुधेपछि त हामीलाई त गाह्रो। इतिहासमा पहिलोचोटि भएको घटना यो, फेरि चलचित्रको इतिहासमा पहिलोचोटि एउटै टाइटल एउटै महिनामा रिलिज। हामीले फोटो खिचेर राखेको छ, I'm actor गरेर दर्ता गर्नुभएछ। अब के भयो त्यो पनि अब मन परेन होला, टाइटल इङ्ग्लिस फिल्म जस्तो भयो होला I'm actor, त्यो पनि अहिले आएर एक्टर टेक वान राख्नु भएको छ। अब एक्टर टेक वान भनेर अहिले राख्नु भएको छ होइन। मैले भन्नु खोजेँ एक्टर त एक्टर हो नि। दिनेश डिसी सर, हामीले डाइरेक्टर साहब म गएर पहल गरेको यो दसैँ अगाडि कुरा है फेरि हो। अनि त्यहाँको अध्यक्षज्यूले दुईजना पक्ष राखेर हामी भेटाएर कसैलाई मर्का नपर्ने गरेर हामी चाहिँ सम्झौता गराउने पक्षमा लाग्नुभएको थियो, उहाँले धेरै पहल गर्नुभयो र उताको निर्माण पक्षले पनि ओके भनेको हो, ल भेटौँ नि त, किन एकअर्कालाई त्यो उ गर्ने भनेर भेट्न खोज्दा पनि भेट्छु त भन्नुभएको थियो पहिला, नभने होइन, तर पछि उहाँहरूको व्यस्तता देखाउनु भयो सुटिङमा के यता कहिले के दसैँ आयो, दसैँ आएपछि रिलिज डेट हानिदिनु भइहाल्यो लक्ष्मी पूजाको दिनमा, तपाईँहरूलाई सबै थाहा छ उहाँहरूको रिलिज डेट। अब रिलिज डेटै हाम्रो आइसक्यो, किन अब यिनीहरूसित गएर भेटिरहने भन्ने भयो होला उहाँहरूलाई। अब उहाँहरू प्रसिद्धि कमाइसकेको व्यक्तित्वहरू अब हामीले मिचेरै खाइहाल्छौँ नि भन्ने छ होला भनेर उहाँहरूले हाम्रै रेस्पोन्स, म त गएको गएछु फेरि त्यहाँ जाँदाखेरि अब लास्टमा पनि दिनेश सरले एकचोटि त्यहाँको स्टाफ त्यो महिलालाई फोन गरेर त उहाँलाई फोन गरेर बोलाउँदा त्यो महिलाले मलाई फोन गरे कि उहाँहरू अहिले व्यस्त हुनुहुन्छ भनेर। अब उहाँहरूको ब्याड लक भने के भने रिलिज डेट उहाँको सर्यो, फेरि सर्यो नि त। अब छक्का पन्जा 12 गाउँ, अब यो के के यो सारङ्गी सारङ्गीले हाने हाने गरेपछि त अब गयो उफ्रेर 16 पुया हो नि त। अब त्यही भएर हामी बाध्यताले अब त्यसपछि अब यो हामी पनि एक्टर लगाउने पक्षमै थियौँ, हामी त आफ्नो सुरमा हिँडिरहेको थियौँ नि त। तर एउटा कुरा है तपाईँहरूलाई, इनकेस यसो फोन गरेर बोलाएर भेटघाट गरेर होइन, तपाईँले बनाउँदैछ एउटै टाइटल, म पनि एउटै टाइटल हो, तपाईँहरू के कसो भने एउटा सम्झौता गरे भए सायद के त्यसमा एउटा समाधान हुन्थ्यो के एउटा, तर त्यस्तो केही पनि भएन। उहाँले डाङ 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 आफ्नो हिसाबले गर्नुभयो। अब हामीलाई त के छ र, अब न्याय अन्याय भने तपाईँहरूले नै अब को हातमा छ, कसलाई अन्याय पर्यो र कसलाई न्याय पर्यो हो, त्यसरी फिल्म बनाउन पाइन्छ र? छक्का पन्जा टेक वान बनाए हुन्छ। अब कसैले म भोलि गएर छक्का पन्जा वा भनेर लेखेर टाइटल दिन्छ, त्यो कुरा पनि याद गर्नु पऱ्यो। त्यस कारणले अब हामी कानुनी रूपमा जाने भने त जति पनि छ ठाउँ, तर के हो भने अब एउटै लाइनमा हामी यो काम गरेर खाइरहेछौँ, पेसा एउटै हो सबैको। त्यही भएर यो कुराहरू तपाईँहरू बुझिदिनुहोस्। नव नायक आइरहेछ, आउन पाएको छैन, पहिलो गाँसमै ढुङ्गा त हुनु भएन नि। यदि टाइटल नजुधे भए हामीलाई पनि केही थिएन। अब टाइटल जुधेपछि त हामीलाई त गाह्रो। इतिहासमा पहिलोचोटि भएको घटना यो, फेरि चलचित्रको इतिहासमा पहिलोचोटि एउटै टाइटल एउटै महिनामा रिलिज, यो पनि ध्यान दिनु तपाईँहरू। प्रश्न गर्नु त सजिलै हुन्छ। अब तपाईँहरू सबै एकचोटि चलचित्र विकासबाट धायो हुन्छ, सबै रेकर्ड राखेर भोलि टर्र पत्रिकामा राख्नुहोस् कसको कसको दर्ता, कसको चाहिँ अधिकार छ भन्ने कुरा। अब तपाईँले बुझ्नुभयो होला। अब न्याय अन्याय कुरा यही हो। Thank you very much.
विशेष गरी पछिल्लो समय मैले चलचित्र बनाइरहेको थिएन, म केही अलिकति पारिवारिक उसमा पनि छु, त्यो भएको हुनाले मैले चलचित्रमा काम गरिरहेको छैन। विगत 2 वर्षदेखि म अलिकति उसमा छु र यो एक्टर हामीले 2-2.5 वर्ष अगाडि यसको टाइटल दर्ता गरेका थियौँ, विशेष गरी चलचित्र विकास बोर्डमा। एक्टर सेम कथा विषयवस्तुमा चाहिँ अर्को एक्टर चलचित्र आउँदैछ। केही साथीहरूले केही अलिकति युट्युबका केही चाहिँ साथीहरूले फेक आइडी बनाएर पनि केही साथीहरू स्ट्रिमका मिडियाले होइन, केही साथीहरूले चाहिँ अलिकति त्यसमा एक्टर यो नक्कली एक्टर भनेर हाम्रो चलचित्र एसिटिओआरलाई चाहिँ अलिकति ब्लेम लगाउने किसिमको अलिकति केही हाम्रा स्ट्रिमका मिडियामा यत्रो गरिमामय मिडिया सञ्चालन गर्ने मिडिया हाउसका धेरै साथीहरू दिग्गज व्यक्तित्वहरूलाई समेत एउटा चुनौतीपूर्ण ऊ गर्नुभएको छ। त्यो चाहिँ साथीहरूले यही मञ्च मार्फत, यहाँहरूको मिडिया मार्फत, यहाँको गरिमामय मिडिया मार्फत म के भन्न चाहन्छु भने यस्तो कामहरूलाई अलिकति हामीले केही फेक आइडीबाट चाहिँ त्यस्ता किसिमका गलत प्रचार प्रसार गरिदिनु चाहिँ अलिकति भ्रमपूर्ण समाचारहरूलाई सम्प्रेषण गर्नको लागि चाहिँ बन्द गरिदिनुहोस् भनेर यहाँहरूको मिडियाले चाहिँ सम्प्रेषण गरिदिनु भयो भने म यहाँहरूको मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यो चलचित्र हामीले पहिला दर्ता गरेर विकास बोर्डमा कुनै पनि चलचित्र, अस्ति भर्खरै मलाई एकजना साथीले मेरो घर संसार भन्ने चलचित्र अलिकति फ्यामिली ड्रामा अहिले चलिरहेको हुनाले त्यो चलचित्रको चाहिँ अहिले झनै 20 वर्ष जति भयो, त्यो दर्ता गर्नको लागि निर्माता र निर्देशकले मलाई सोध्नु भएको थियो, दाइ यो चलचित्र घर संसार कति वर्ष भयो तपाईँले बनाउनु भएको भनेर सोधेँ। किन भन्दाखेरि हामीले दर्ता गर्न खोजेको 10 वर्ष भयो कि भएन भनेर चाहिँ सोध्नु भएको थियो। त्यो भएको हुनाले मैले त धेरै वर्ष भइसक्यो, दर्ता गर्नुभयो हुन्छ भने। त्यो भएको हुनाले कुनै पनि यो सिक्वेल बन्नको लागि अथवा सम्बन्धित सेम टाइटल बन्नको लागि कम्पनी ऐन जुन किसिमको चाहिँ चलचित्र सम्बन्धी ऐनमा धेरै यहाँ दिग्गज व्यक्तित्वहरू ल पढेका हाम्रा पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँलाई त्यो 10 वर्षभन्दा अगाडि चाहिँ कुनै पनि टाइटल चाहिँ रि गरेर अथवा त्यही सम्बन्धित टाइटलमा चाहिँ चलचित्र बनाउन पाइँदैन। यो किसिमको विकास बोर्डको अलिकति थोरै त्रुटिको कुरा मैले निकालेँ, किनभने धेरै मिडियाका, हाम्रो स्ट्रिमको मिडिया होइन, सानोतिनो युट्युबका त्यो फेक आइडीका मिडियाहरूले चाहिँ यी कुराहरू अलिकति निकालिरहनु भएको छ। यस्तो किसिमको कुरा निकालेको हुनाले मैले सुरुमै यो कुरा उद्धृत गर्न चाहेँ। यहाँहरूलाई, यहाँहरू जो सम्मानित जुन पत्रकारहरू यहाँ वरिष्ठ व्यक्तित्वहरूलाई मैले देखिरहेको छु, उहाँहरू सबैलाई मैले यो भन्न खोजेको होइन। यो कुराहरूलाई यहाँहरूले चाहिँ सम्प्रेषण गरिदिनको लागि मैले हार्दिकतापूर्वक अनुरोध गरेको यो सानो कुरा।